सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको फर्स्ट च्याप्टर होइन, Introduction to Managerial Economics and Theories of फर्मको चाहिँ आज सेकेन्ड क्लास हो। हिजो फर्स्ट क्लास हामीले गरेको थियौँ। फर्स्ट क्लास भनेको एउटा स्टोरी टाइपमा गरेको थियौँ, तपाईँको हल्का इन्ट्रेस्ट बढ्छ कि भनेर होइन, किनकि इकोनोमिक्स भनेको त्यसै पनि स्टार्टिङदेखि गऱ्यो भने चाहिँ होइन हल्का बोरिङ लाग्न सक्छ, त्यही भएर हिजो हल्का इन्ट्रेस्टिङ बनाएको। आज हामी च्याप्टरभित्र छिर्छौँ र यो म्यानेजरियल इकोनोमिक्समा के के टर्मिनोलोजीहरू छ त्यो सबै कुरा हामीले डिटेलमा पढ्छौँ। ओके, यो टर्मिनोलोजीहरू तपाईँले बुझ्नुभयो भने चाहिँ फ्युचरमा तपाईँको आउने च्याप्टरहरू अझ सजिलो हुन्छ, यो च्याप्टर पनि सजिलो हुन्छ, प्लस आउने च्याप्टरहरू पनि धेरै सजिलो हुन्छ। Okay, so introduction of managerial इकोनोमिक्सको कुरा गरौँ हामीले होइन। सो what is, म एकचोटि सरर पढाउँछु, त्यसपछि आफ्नो भाषामा तपाईँलाई एक्सप्लेन पनि गर्छु। ओके, सो त्यसरी बेटर हुन्छ। So what is managerial economics? Managerial economics is the application of economic theories, tools and techniques to solve business problem and make optimum decision. Okay, हामीले के के गर्छौँ त? म्यानेजरियल इकोनोमिक्स भनेको के हो त? हामीले tools, techniques, business problem solve गर्नको लागि इकोनोमिक्सको थ्योरिज युज गरेर, टुल्स र इकोनोमिक्सको थ्योरिज, टुल्स र टेक्निक्सहरू युज गरेर बिजनेस प्रब्लमलाई सल्भ गर्छौँ। ओके, सो त्यो managerial economics is the application of economic theories, tools, techniques to solve business problem and make optimal decision. Optimal decision भनेको के हो त? तपाईँको अप्टिमम सेटिस्फ्याक्सन, जस्तै प्रफिट कमाउनु छ भने अप्टिमम प्रफिट कसरी कमाउन सकिन्छ, सेल्स अचिभ गर्नु छ भने सबसे बेसी सेल्स कसरी अचिभ गर्न सकिन्छ, कस्टमा तपाईँको फोकस छ भनेपछि कमसे कम कस्ट कसरी अचिभ गर्न सकिन्छ, सो त्यो कुरा। टाइमको कुरा छ भने कमसे कम टाइममा चाहिने कुरा कसरी गर्न सकिन्छ, सो त्यो अप्टिमम कुराहरू भइहाल्यो। सो त्यसपछि it brings the gap between economic theories and business practice. Okay, so यसले के गर्छ त? इकोनोमिक थ्योरी र बिजनेस प्र्याक्टिसको ग्यापलाई फुलफिल गर्छ। कुरा बुझ्नुभयो? सो इकोनोमिक्सलाई युज गरेर बिजनेसमा अप्लाई गर्छ। सो त्यो कुराहरू है। सो इक्जाम्पलको लागि imagine you are a CEO of coffee shop. So you need to decide how much to charge cup of coffee होइन, एक कपको लागि तपाईँले कति चार्ज गर्नुहुन्छ त्यो तपाईँलाई डिसाइड गर्नु छ भने के गर्नुहुन्छ त? Managerial economics helps you analyze cost, demand and competition to set the right price. Managerial इकोनोमिक्सले के भन्छ? तपाईँको कम्पिटिसन भनेको यति छ होइन, तपाईँको डिमान्ड भनेको यति छ, सो त्यही भएर तपाईँलाई के कति प्राइस हाल्यो भने चाहिँ तपाईँको मोटिभ चाहिँ अचिभ हुन्छ, सो त्यति प्राइस हाल्नु। सबै चिजको इन्फर्मेसन तपाईँलाई दिन्छ र इकोनोमिक्सको थ्योरिज, टुल्स, टेक्निक्सहरू युज गरेर तपाईँले प्राइस सेट गर्न सक्नुहुन्छ। Okay, so managerial economics helps you to analyze cost, demand and competition to set the right price. तपाईँलाई कस्ट पनि भन्छ, कम्पिटिसनले यस्तो यस्तो गरिरहेको छ त्यो पनि भनिदिन्छ, प्राइस यसरी भन्छ। सो त्यही भएर तपाईँलाई ओभरअल बिहेभियर थाहा हुन्छ, त्यसपछि तपाईँले राइट प्राइस सेट गर्न सक्नुहुन्छ, त्यो कुरा हो है। So key concept of managerial इकोनोमिक्सको कुरा गरौँ होइन। कोर कन्सेप्ट विथ एक्जाम्पल सबै डिस्कसन गरेको छौँ। यहाँ के के कन्सेप्टहरू छ त है म्यानेजरियल इकोनोमिक्समा? एउटा भनेको डिमान्ड एनालाइसिस। सबैजनाले इकोनोमिक्समा डिमान्ड एनालाइसिस भनेको त सबैजनाले बुझ्नु नै भएको होला। Demand refers to how much of a product or service consumers are willing to pay at a given price. Demand भनेको के हो त? जस्तै तपाईँको कुनै पनि प्रोडक्ट छ अर सर्भिस छ भनेपछि कन्ज्युमरले तपाईँको त्यो प्रोडक्ट कतिमा होइन, त्यो how much of a product or service consumer willing to pay होइन। डिमान्ड भनेको तपाईँको के हुन्छ त? एक त तपाईँको विलिङनेस हुनु पर्यो कि विलिङ टु पे भनेको तपाईँको प्रोडक्ट र सर्भिस छ, तपाईँको त्यो प्राइस तोकिएको प्राइसमा कतिजना विलिङ छ पे गर्नको लागि है। विलिङनेस मात्र छ मात्र भए पनि होइन, विलिङनेस मात्र नभएर तपाईँको त्यो के भन्छ पैसा पनि हुनु पर्यो तिनीहरूसँग पे गर्नको लागि। ओके, एबिलिटी टु पे पनि हुनु पर्यो। एक्ज्याक्ट वर्ड भनेको willingness plus ability to pay. Okay, willingness मात्र भएर भन्नाले मलाई त्यो मनपर्छ तर मसँग त्यो एबिलिटी छैन पे गर्ने भनेपछि त्यो डिमान्ड भएन है। जस्तै कतिजनालाई आइफोन मनपर्छ होइन, कति स्टुडेन्टहरूलाई, तर विलिङनेस त पे छ, यदि पैसा भएकोमा पे गर्थे आइफोनको लागि, तर मसँग पैसा छैन भनेपछि त्यो डिमान्ड क्रिएट भएन। के कुरा बुझ्नुभयो सबैजना? डिमान्ड भनेको के हो त? यहाँ ध्यान दिएर सुन्नुहोस् है, पछि अर्को च्याप्टरमा हामीले एकदम डिटेलमा हेर्छौँ, तर पनि तपाईँको यहाँ हेर्नुहोस्। So demand refers to how much of a product or service consumer are willing to buy at a given price. Okay, तोकिएको प्राइसमा कतिजना विलिङनेस छ र यसमा अझ एबिलिटी टु पे पनि तपाईँले जोड्नुपर्ने हुन्छ। त्यो भनेको बल्ल डिमान्डमा क्रिएट हुन्छ कि तपाईँको प्रोडक्टको डिमान्ड कति छ। ओके, सो त्यसरी सो ल अफ डिमान्ड भनेको at price increases demand decreases and vice versa. जसै तपाईँले प्राइस बढाउनुहुन्छ विलिङनेस टु पे भनेको मान्छेहरूको कम हुँदै जान्छ होइन, ए धेरै महँगो भयो भनेर सेटिस्फ्याक्सन लेभल कम हुँदै जान्छ। सो त्यही भएर डिमान्ड तपाईँको डिक्रिज हुँदै जान्छ। प्राइस बढाउनु हुन्छ नि त, सेटिस्फ्याक्सन त्यही लेभलको पाएको छ र तपाईँको प्राइस बढी छ भनेपछि किन लिने त हामीले, होइन? सो त्यही भएर तपाईँको प्राइस बढ्यो भने तपाईँको विलिङनेस टु पे कम हुँदै जान्छ, त्यही भएर डिमान्ड पनि तपाईँको कम हुँदै जान्छ। सो त्यो कुरा हो। र भाइस भर्सा, यदि प्राइस कम गर्नुभयो भने ओहो सेम सेटिस्फ्याक्सन दिइरहेको छ, त्योभन्दा पनि राम्रो सेटिस्फ्याक्सन दिइरहेको छ, झन् फी कम चार्ज गरिरहेको छ भनेपछि तपाईँको विलिङनेस भनेको के भइहाल्छ त? इन्क्रिज भइहाल्छ। सो त्यही भएर डिमान्ड पनि त्यो अनुसारले बढ्छ। के सबैजना बुझिराख्नु भएको छ? यस, धेरै राम्रो है। सो इक्जाम्पलको लागि हेरौँ है। If a price of Netflix subscription increases, some people may, होइन, क्यान्सल the subscription. किन? जस्तै नेटफ्लिक्सले अब 199मा तपाईँको मुभी दिइरहेको छ एक महिनाको लागि, एउटा फोनको लागि, इक्जाम्पलको लागि। सो 199मा दिइरहेको छ। भोलिको दिनमा होइन प्राइमले पनि सेम फेसिलिटिज तपाईँको 50 रुपियाँमा दिन थाल्यो भने त होइन तपाईँले नेटफ्लिक्सको सब्सक्रिप्सन क्यान्सल गरेर प्राइमको लिन थाल्नुहुन्छ, हो कि होइन? सो त्यही भएर या नेटफ्लिक्सले तपाईँको प्राइस बढाइदियो, अब 500मा दिन्छौँ भनेर भनिदियो भने त तपाईँले के गर्नुहुन्छ, होइन म क्यान्सल गरिदिन्छु, होइन? त्यो किन बरु सेम सेटिस्फ्याक्सन प्राइमले दिइरहेको छ त्यो पनि कम प्राइसमा, या तपाईँको सेम सेटिस्फ्याक्सन पाइरहेको छ प्राइमले पनि 199 चार्ज गरिरहेको छ, तर नेटफ्लिक्सले अब 500 बढाइदियो भनेपछि अब के काम त, होइन? सो त्यही भएर नेटफ्लिक्सको डिमान्ड घटिहाल्छ, ओके। प्राइस बढे पनि सेटिस्फ्याक्सन लेभल सेम छ, तर विलिङनेस टु पे भनेको तपाईँको चेन्ज भइहाल्यो, ओके। विलिङनेस पनि चेन्ज भयो, एबिलिटी टु पे पनि चेन्ज भइहाल्यो, ओके। सो इक्जाम्पल हामीले बुझिसक्यौँ। अब इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त? Measure how sensitive demand is to change in price, होइन? इलास्टिसिटी अफ डिमान्ड भनेको यो सबै तपाईँको न्युमेरिकलमा यो सबै कुराहरू आउँछ, ओके। सो त्यही भएर यो सबै कुरा एउटा एउटा गरी डिस्कसन गरिरहेको सबै कुरा ध्यानमा राख्नु होला। कुरा बुझ्नुभयो? त्यो नत्र क्वेसनहरूमा आउँछ यो कुरा, टर्मिनोलोजीहरू हामीलाई थाहा नै हुँदैन। सो त्यही भएर यो सबै एउटा एउटा टर्मिनोलोजी तपाईँको सबै क्वेसनहरूमा आउने हो। सो त्यही भएर त्यो क्वेसन बुझ्नको लागि, न्युमेरिकल क्वेसन बुझ्नको लागि पनि यो सबै टर्मिनोलोजी तपाईँले बुझ्नुपर्ने हुन्छ। जुन कुरा बुझ्नुहुन्न नि तपाईँले मलाई सोध्नु, सकेसम्म म एकदमै इजी वेमा तपाईँलाई कम्युनिकेट गर्छु, होइन? ओके। तर पनि तपाईँले केही नबुझ्यो भने चाहिँ मजाले सोध्नु होला, ओके है। ओके, गाह्रो चाहिँ नमान्नु होला। सो इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त? Measure how sensitive demand is to change in price, होइन? भन्नाले यो 1 रुपियाँको चेन्जले तपाईँको डिमान्ड कति पर्सेन्टेज चेन्ज हुन्छ, सो त्यो हो है। डिमान्ड जस्तै प्राइसमा तपाईँले 1 रुपियाँ बढाइदिनु भयो है, जस्तै 100 रुपियाँको प्राइस थियो 101 रुपियाँ गरिदिनु भयो भनेपछि 1 रुपियाँको चेन्जले गर्दाखेरि डिमान्ड तपाईँको कति घट्यो त, त्यो इलास्टिसिटी अफ डिमान्ड भनेको। या 1 रुपियाँ तपाईँले घटाइदिनु भयो होइन, 100बाट 99 गरिदिनु भयो भनेपछि तपाईँको डिमान्ड कति बढ्यो त, त्यो इलास्टिसिटी अफ डिमान्ड भनेको। Okay, so elasticity of demand भनेको measure how sensitive demand is to change in price. 1 रुपियाँको घट बढले तपाईँको डिमान्डमा कति चेन्ज हुन्छ त, त्यो हो इलास्टिसिटी अफ डिमान्ड, त्यसलाई भन्छ। सो इक्जाम्पलको लागि लग्जरी गुड्स, इक्जाम्पलको लागि Rolex watches have high prices, होइन, elasticity because people buy less if price rises, होइन। Necessarily example bread have low elasticity. जस्तै इक्जाम्पलको लागि रोलेक्स वाच छ, होइन, अब 1 लाख परिरहेको छ, या आइफोन छ 1 लाख परिरहेको छ, 2 लाख परेको छ अहिले त। अब मानव इक्जाम्पलको लागि भोलिको दिनमा तिनीहरूले 4 लाख गरिदियो भने डिमान्ड कति चेन्ज भइरहेको छ त, डिमान्ड कति घट्यो त, त्यो हो इलास्टिसिटी अफ डिमान्ड भनेको, होइन। अब कुनमा हाई हुन्छ त, जस्तै तपाईँको लग्जरी प्रोडक्टहरूमा अलि हाई हुन्छ इलास्टिसिटी अफ डिमान्ड भनेको, होइन। 2 लाखबाट अब 4 लाख बनाइदियो भनेपछि त कतिले अफोर्डै गर्न सक्दैन, सो त्यही भएर एकदम हाई भइहाल्छ है। तर ब्रेडको कुरा छ, जुन नेसेसिटीको कुरा छ, होइन, जुन कुरा हामीले खान्छौँ, होइन, जुन हामीले डे टु डे लाइफमा युज गर्छौँ, त्यसको प्राइस जति बढे पनि हामीले किन्नै पर्छ, त्यसको इलास्टिसिटी अफ डिमान्ड भनेको कम हुन्छ, होइन। भन्नाले सेन्सिटिभ कम हुन्छ कि प्राइस चेन्ज भए पनि तपाईँको डिमान्ड खासै चेन्ज हुँदैन, त्यो भनेको कम इलास्टिसिटी अफ डिमान्ड भएको हो कि। जस्तै ब्रेड छ, चामल छ, होइन, यो कुराहरूको प्राइस बढे पनि हामीले त्यति नै किन्ने हो, किनकि हामीले डे टु डे लाइफमा खानु त पर्यो, होइन। कपडाको कुरा छ भनेपछि कपडा त तर पनि हामीले एडजस्ट गर्न सकिहाल्छौँ, होइन। तर ब्रेड भयो, होइन, त्यो चामल भयो, फ्रुट्सहरू भयो, तरकारीहरू भयो, मासु भयो, होइन, सो त्यो कुराहरूमा कम इलास्टिसिटी हुन्छ, होइन। ओके, सो त्यो कुरा हो। त्यसपछि सप्लाई डिमान्डको कुरा हामीले गरिसक्यौँ, डिमान्ड एनालाइसिसको। त्यसपछि सप्लाई एनालाइसिसको कुरा गरौँ है। डिमान्डको कुरा गर्दाखेरि हामीले के भनेको थियौँ त, प्राइस तपाईँले जति कम गर्नुहुन्छ त्यति नै तपाईँको डिमान्ड बढ्छ, किन बढ्छ त्यो पनि कुरा गरेको। प्राइस तपाईँले जति बढाउनुहुन्छ डिमान्ड घट्छ, किन घट्छ त्यो पनि कुरा गरेको। अब सप्लाईको कुरा ठ्याक्क उल्टो हुन्छ, होइन। तपाईँले जति धेरै प्राइस गर्नुहुन्छ नि, होइन, डिमान्ड भनेको हामीले कसको तर्फबाट हेर्नुपर्ने हुन्छ त, कन्ज्युमरको तर्फबाट हेर्नुपर्ने हुन्छ, ओके। किनकि डिमान्ड भनेको कसले गरिरहेको छ, कन्ज्युमरले गरिरहेको छ, होइन। हामी कन्ज्युमर छ भनेपछि डिमान्ड हामीहरूले गरिरहेको छौँ। अब हामीले आफ्नो यो क्लासको डिमान्ड कसको तर्फबाट हेर्नुपर्ने हुन्छ? तपाईँको तर्फबाट हेर्नुपर्ने हुन्छ। तर तपाईँहरूले सप्लाईको कुरा गर्दाखेरि कसको तर्फबाट गर्नुपर्ने हुन्छ त? हाम्रो तर्फबाट हेर्नुपर्ने हुन्छ, होइन? सो सप्लाई भनेको तपाईँको सेलरको तर्फबाट हेर्नुपर्ने हुन्छ। जस्तै अब मानौ म्याङ्गो बेच्ने कोही मान्छे छ, होइन? जति धेरै म्याङ्गोको प्राइस छ त्यति नै बढी बेच्न खोज्छ तिनीहरूले। सो हाई प्राइस छ भने हाई सप्लाई हुन्छ त्यसमा। जति कम म्याङ्गोको प्राइस छ त्यति नै कम सप्लाई गर्न खोज्छ। प्राइस आइरहेको छैन, बरु योभन्दा बेच्न त आफै खाइहाल्नु हो, होइन? सो त्यो कुरा हो। सो त्यही भएर प्राइस जति हाई भयो सेलरले त्यति नै धेरै बेच्न खोज्छ, प्राइस जति कम भयो सेलरले त्यति नै कम बेच्न खोज्छ। सो त्यो हो सप्लाईको कुरा है, supply analysis. So supply refers to how much of a product or service producers are willing to offer at a given price. Okay, प्रड्युसरको कुरा और सर्भिस प्रोभाइडरको कुरा, होइन? जति धेरै प्राइस हुन्छ त्यति नै धेरै प्रोभाइड गर्न खोज्छ, जति कम प्राइस हुन्छ त्यति नै कम मोटिभेटेड हुन्छ प्राइस प्रोभाइड गर्नको लागि। Okay, so law of supply भनेको as price increases supply increases and vice versa. Price बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने सप्लाई पनि घटिहाल्छ, होइन? सो इक्जाम्पलको लागि if the price of wheat rises farmers will grow more wheat to earn high profit, होइन? जस्तै गेहुँको प्रफिट त गेहुँको प्राइस यदि बढ्यो भने फार्मरहरूले के भन्छ, किसानहरूले के भन्छ, धानभन्दा त बढी गेहुँमा प्रफिट भइरहेको छ, गेहूँ बरु उत्पादन गरौँ र गेहूँ बेचौँ भनेर, होइन? सो त्यही भएर सप्लाई त्यसको हाई भइहाल्छ। जसमा धेरै प्रफिट दिइन्छ, जसको धेरै प्राइस छ त्यही त तपाईँको धेरै बेच्न खोज्छ नि त। सो त्यो कुरा हो। त्यसपछि इक्विलिब्रियमको कुरा गर्दाखेरि the point where supply and demand meet, होइन? इक्विलिब्रियम भनेको के हो त? एउटा यस्तो पोइन्ट जहाँ तपाईँको सप्लाई र डिमान्ड भनेको मिट हुन्छ, त्यस्तो पोइन्टलाई इक्विलिब्रियम भनिन्छ। Okay, supply is equal to demand हुन्छ। सो त्यो पोइन्टलाई इक्विलिब्रियम भनिन्छ। ओके, पछि म चार्टहरूमा पनि सिकाउँछु तपाईँहरूलाई। ओके, त्यसपछि सीको कुरा गरौँ है। इक्जाम्पलको कुरा यहाँ example, if the smartphone market, if the price is too low in the smartphone market, price is too low, demand falls, होइन? प्राइस यदि तपाईँले धेरै कम राख्नुभयो भने के हुन्छ त, होइन? If price is too low demand falls, if the price is too low demand falls, and if it's too low, के अरे यहाँ टु हाई हुनु, सरी यहाँ if the price is too high छ, sorry. Example, if the smartphone market, यदि स्मार्टफोन मार्केट छ, प्राइस भनेको धेरै हाई छ भनेपछि डिमान्ड तपाईँको कम भइहाल्छ, होइन? प्राइस धेरै हाई छ भनेपछि। र त्यसै गरी तपाईँको यदि प्राइस धेरै लो छ भनेपछि सप्लाई कम भइहाल्छ, होइन? यदि तपाईँको प्रड्युसरहरूलाई फाइदा नै हुँदैन भने सप्लाई किन गर्छ त, हो कि होइन? र यदि तपाईँको प्राइस धेरै हाई छ भनेपछि मान्छेहरूको डिमान्ड नै हुँदैन। ओके, सो त्यही भएर सप्लाई त गर्छ तिनीहरूले, अब डिमान्ड नै गर्दैन। ओके, सो त्यो कुरा हो। सो त्यही भएर पछि जहाँ एउटा पोइन्ट जहाँ डिमान्ड पनि त्यति नै छ सप्लाई पनि त्यति नै छ भनेपछि त्यस्तो प्राइसलाई हामी के भन्छौँ त? इक्विलिब्रियम प्राइस, जहाँ demand is equal to supply छ। ओके, सो त्यो कुरा हो। The equilibrium price is where both buyer and seller are happy. Okay, र जहिले पनि स्टक मार्केटमा, होइन, स्टक मार्केटमा इक्विलिब्रियम प्राइसमा तपाईँको ट्रेडिङ हुन्छ। जस्तै इक्जाम्पलको लागि यदि सेयर मार्केटमा तपाईँले इन्भेस्ट गर्नु भएको छ भनेपछि के हुन्छ, बोली लगाउँछ मान्छेहरूले, बायरले पनि म यतिमा किन्न रेडी छु, यति किता यतिमा किन्न रेडी छु भनेर त्यहाँ देखाइरहेको हुन्छ, होइन? र सेलरले पनि भन्छ म यति किता यतिमा बेच्न रेडी छु, किता भनेको नम्बर अफ सेयर्स। सो बायरले पनि भन्छ म यति नम्बर अफ सेयर्स यति रुपिसमा किन्न रेडी छु, सेलरले पनि भन्छ म यति नम्बर अफ सेयर्स यति रुपिसमा बेच्न रेडी छु। जहाँ तिनीहरूको प्राइस मिट हुन्छ नि, एकअर्काको प्राइस, किन्न मान्छे पनि त्यति नै प्राइस सेट गर्छ, बेच्ने मान्छे पनि त्यति नै प्राइस सेट गर्छ भनेपछि टक्क ट्रेड हुन्छ। त्यसपछि त्यसलाई के भन्छ त? इक्विलिब्रियम प्राइस भनिन्छ। Demand is equal to supply, जति डिमान्ड थियो त्यति नै सप्लाई भयो, ठ्याक्क रेडी भयो, मिट भयो, सो तपाईँको ट्रेड भइहाल्यो। ओके, सो त्यो कुरा हो है। सो त्यही भएर कस्ट एनालाइसिसको कुरा गरौँ अब, होइन? डिमान्डको कुरा गऱ्यौँ, सप्लाईको कुरा गऱ्यौँ, अब कस्ट एनालाइसिसको कुरा। So cost analysis, understanding cost is crucial for pricing and production decision, होइन? कस्ट त हामीले बुझ्नुपर्छ नि त कुनै पनि कुरा गर्नको लागि त। So understanding cost is crucial for pricing and production decision. कति प्राइस राख्नुपर्छ, कति प्रोडक्सन गर्नुपर्छ, त्यसको लागि सबसे जरुरी भनेको के हो त? कस्ट हो। हामीले कुनै पनि सामान प्रड्युस गरिरहेको छौँ भनेपछि त त्यसको कस्ट कति परेको छ त्यो अनुसार हामीले नम्बर अफ प्रोडक्सन गर्छौँ, होइन? त्यसको प्राइस कति हाल्नुपर्छ त्यो अनुसार, होइन? त्यो कस्ट थाहा छ भनेपछि पो नम्बर अफ प्राइस हाल्ने त, होइन? कस्टै थाहा छैन भने जति पनि प्राइस हालिदियो भने त बर्बाद भइहाल्यो नि त, होइन? ओके, सो त्यही भएर तपाईँको कस्ट एनालाइसिस जरुरी हुन्छ। Understanding cost is crucial for pricing and production decision. So fixed cost, variable cost, marginal cost है। तपाईँको एउटा फिक्स कस्ट हुन्छ, भेरिएबल कस्ट हुन्छ, मार्जिनल कस्ट हुन्छ। सो फिक्स कस्ट भनेको के हो त? तपाईँको cost that don't change with output, होइन? फिक्स कस्ट भनेको तपाईँको जस्तै रेन्टको कुरा भइहाल्यो, होइन?
तपाईँले नम्बर अफ युनिट जति, जस्तै एउटा फ्याक्ट्री तपाईँले रेन्टमा लिनु भएको छ, यो पेन बनाउने फ्याक्ट्री छ। अब यो पेन तपाईँले जति पनि नम्बर अफ युनिट्स 1000 बनाए पनि, 2000 बनाए पनि, 3000 बनाए पनि तपाईँको फ्याक्ट्रीको रेन्ट के चेन्ज हुन्छ त? चेन्ज हुँदैन नि त, होइन? मकान मालिकले त यो भन्न आउँदैन कि तपाईँको होइन यो पालि त 10,000को पेन, 10,000 पेन बनाउनु भएको छ, रेन्ट त म बढी लिन्छु, त्यसरी त भन्दैन नि त। या तपाईँले पेनै नबनायो भने त रेन्ट त त्यति नै तिर्नुपर्छ। सो होइन योपालि पेनै बनाउनु भएको छ, रेन्ट बरु लिँदिनँ योपालि भनेर भन्छ त? भन्दैन नि त। सो त्यही भएर त्यो भनेको रेन्ट कस्ट भनेको फिक्स कस्ट हो, होइन? ओके, सो त्यो भनेको एउटा फिक्स कस्ट भयो। भेरिएबल कस्ट भनेको कस्तो हो भनेपछि तपाईँले एउटा पेन बनाउनु छ भने 100 रुपियाँ खर्च लाग्यो, दुईटा पेन बनाउनु छ भने फेरि अर्को 100 रुपियाँ लाग्यो, होइन? 200 रुपियाँ खर्च भयो। तिनवटा पेन बनायो भने 300 रुपियाँ खर्च भयो। सो पर युनिट तपाईँको बढ्दै जान्छ। पर युनिट भनेको भेरिएबल कस्ट पर युनिट भनेको 100 नै रहन्छ, तर जसै तपाईँले आउटपुट बढाउनुहुन्छ तपाईँको कस्ट पनि बढ्दै जान्छ। फिक्स कस्ट भनेको जति आउटपुट बढाए पनि घटाए पनि फिक्स कस्ट भनेको सेम नै रहन्छ, तर भेरिएबल कस्ट भनेको के हुन्छ त? तपाईँको आउटपुट बढायो भने टोटल भेरिएबल कस्ट भनेको बढ्छ, तर पर युनिट भेरिएबल कस्ट भनेको सेम नै रहन्छ। जस्तै एउटा पेन बनाउँदा 100, दुईटा पेन बनाउँदा फेरि अर्को 100, तिनवटा पेन बनाउँदा फेरि अर्को 100, सो 200 300 त्यसरी। Okay, so variable cost per unit same रहन्छ, सबैको पर युनिट भनेको 100 नै रह्यो, तर टोटलमा तपाईँको चेन्जेस भयो। ओके, भेरिएबल कस्ट र मार्जिनल कस्ट भनेको के हो त? The cost of producing one additional unit है। मार्जिनल कस्ट भनेको जस्तै मानौ तपाईँले एउटा पेन बनाउनुहुन्छ भनेपछि 100 लाग्यो, दुईटा पेन बनाउनुहुन्छ भने 190 लाग्यो है। सो मार्जिनल कस्ट भनेको एउटा एक्स्ट्रा युनिट बनाउँदाखेरि तपाईँको कति एक्स्ट्रा कस्ट लागेको छ, त्यो 90 रुपिज भनेको तपाईँको मार्जिनल कस्ट हो। कुरा बुझ्नुभयो सबैजनाले? यस, कुरा बुझ्नुभयो सबैजनाले? यस है। मार्जिनल कस्ट भनेको एउटा युनिटको चेन्ज भयो भने तपाईँको एक्स्ट्रा कति पैसा लागिरहेको छ। जस्तै इक्जाम्पलको लागि म यहाँ तपाईँलाई देखाइदिन्छु, होइन? मानौ यो युनिट छ है, एउटा, दुईटा, तिनवटा, चारवटा है। अब यहाँ कस्ट परेको छ। ओके, सो मानौ तपाईँको यहाँ 10,000 पर्यो है, 10,000 15,000 यसरी पर्यो। मानौ 10,000 पर्यो, 15,000 पर्यो, 18,000 पर्यो, 20,000 पर्यो है। जस्तै एउटा युनिट बनाउनुको लागि 10, दुईटा बनाउनुको लागि 15, तिनवटा बनाउनुको लागि 18, चारवटा बनाउनुको लागि 20 भनेपछि पर युनिट कस्ट कति आयो त? पर युनिट कस्ट कति कति आयो? एउटै बनाउनुको लागि 10,000 नै आयो पर युनिट कस्ट भनेको, एउटा मात्र बनाउनु भएको छ। दुईटा बनाउँदाखेरि पर युनिट कस्ट भनेको 15,000 डिभाइड बाई 2 भनेको 7,500 आयो। अब तिनवटा बनाउँदाखेरि 18,000 भनेपछि पर युनिट कस्ट भनेको 6,000 आयो, होइन? चारवटा बनाउँदाखेरि 20,000 परेको छ भनेपछि पर युनिट कस्ट भनेको 5,000 आयो है। सो त्यही भएर तपाईँको मार्जिनल कस्ट भनेको यहाँ कति छ त? एउटा एक्स्ट्रा युनिट बनाउँदाखेरि तपाईँको कति चेन्जेस भएको छ त? 2,500 हो कि होइन? 2,500 घटेको छ। सो यो भनेको मार्जिनल हो कि है। त्यसपछि यहाँ 7500बाट तपाईँको 6,000 भएको छ भनेपछि यहाँ तपाईँको कति चेन्जेस भएको छ? 1,500 है। सो यो हो तपाईँको। ओके, एउटा एक्स्ट्रा युनिट बनाउनको लागि तपाईँको कति कस्ट बचिरहेको छ? 2,500 बचिरहेको छ है। एउटा एक्स्ट्रा युनिट बनाउनको लागि तपाईँको 1,500 झन् कमाइरहेको छ। सो त्यो हो तपाईँको मार्जिनल कस्ट भनेको। Okay, changes in, so marginal cost भनेको the cost of producing one additional unit. Okay, so त्यो कुरा हो। त्यसपछि तपाईँको इक्जाम्पलको लागि a bakery producing cakes has fix cost, होइन, ओभेन रेन्ट। त्यसपछि भेरिएबल कस्ट भनेको तपाईँको एग्सहरू भइहाल्यो, होइन, यो जति पनि फ्लोर छ त्यो भइहाल्यो। If the marginal cost baking one more cake is 5 rupees, the bakery should charge more than 5 to make a profit. Okay, यदि एउटा एक्स्ट्रा सामान बनाउनको लागि तपाईँलाई 5 रुपियाँ लाग्छ भनेपछि तपाईँले त्यो एक्स्ट्रा सामान बनाउनको लागि चाहिँ तपाईँले कतिमा बेच्नुपर्छ त? 5 भन्दा बढीमा बेच्नुपर्छ। ओके, सो त्यो कुरा हो, होइन? जस्तै यहाँ हेर्नुहोस् है, पर युनिट कस्ट भनेको तपाईँको 10,000 परेको थियो भनेपछि यहाँ 10,000 भन्दा बढीमा बेच्नु पर्यो। दुईटा बनाउँदाखेरि पर युनिट कस्ट भनेको 7,500 परेको छ। सो त्यही भएर तपाईँले के गर्नुहुन्छ त? पर युनिट तपाईँको 7,500 भन्दा बढी बेच्नु पर्यो, होइन? 7,500 भन्दा बढी बेच्नु पर्यो। अब यहाँ अझ तपाईँको 6,000 भएको छ भनेपछि अझ तपाईँको बेटर गर्दै जानुहुन्छ, अझ बढी प्रोडक्सन गऱ्यो भने अझ मेबी तपाईँको मार्जिनल कस्ट भनेको कम कम आउँदै जान सक्छ। सो चेन्ज इन तपाईँको कस्ट हो त्यो। ओके, सो त्यो सो कतिसम्म हामीले जान सक्छौँ त? जबसम्म तपाईँको घटिरहेको छ कस्ट, त्यति एक्स्ट्रा युनिट हामीले प्रड्युस गर्न सक्छौँ, होइन? सो त्यो कुरा हो। त्यसपछि अब प्रफिट म्याक्सिमाइजेसनको कुरा गरौँ, होइन? D number, the goal of most business is to maximize profit. The revenue, total revenue भने टोटल रेभेन्यू कसरी क्यालकुलेट हुन्छ त? प्राइस इन्टु क्वान्टिटी तपाईँले गर्नुभयो भने टोटल रेभेन्यू के अरे, टोटल रेभेन्यू भनेको कसरी क्यालकुलेट हुन्छ? जति क्वान्टिटी तपाईँले बेच्नुहुन्छ इन्टु प्राइस गर्नुभयो भने तपाईँको टोटल रेभेन्यू भइहाल्छ। टोटल कस्ट भनेको fixed cost plus variable cost गऱ्यो भने तपाईँको टोटल कस्ट आइहाल्छ। फिक्स कस्ट भनेको रेन्टहरू भइहाल्यो, भेरिएबल कस्ट भनेको यो पेन बनाउने खर्च, यसमा मेटेरियल पनि आयो, लेबर पनि आयो, एक्सपेन्सेस पनि आयो, होइन? सो त्यो कुरा हो। सो त्यही भएर तपाईँको दुवै जोड्नु भयो भने तपाईँको के आइहाल्छ त? टोटल कस्ट आइहाल्छ। सो प्रफिट भनेको total revenue minus total cost गऱ्यो भने प्रफिट आइहाल्छ। इक्जाम्पल भनेको a can manufactures 1000 cars at the rate 20,000 each. Total revenue भनेको 20 मिलियन भइहाल्यो। कसरी त? 1000 car into 20 गरिदियो, $20,000 गरिदियो भने तपाईँको 20 मिलियन भइहाल्यो, होइन? यो total cost is equal to 15 million, profit भनेको कति भयो त? यो टोटल रेभेन्यू भनेको 20 मिलियन, टोटल कस्ट भनेको 15 मिलियन छ भनेपछि प्रफिट भनेको 5 मिलियन भइहाल्यो। सो सिम्पल छ यो, सिम्पल, एकदम सिम्पल छ है। So to maximize profit the company must balance cost and revenue, होइन? सो त्यो कुरा। त्यसपछि मार्केट स्ट्रक्चरको कुरा गरौँ है। मार्केट स्ट्रक्चरको कुरा गर्दाखेरि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट मार्केट हुन्छ, जस्तै पर्फेक्ट कम्पिटिसन भयो, एउटा मोनोपोली मार्केट भयो, होइन? मोनोपोलिस्टिक कम्पिटिसन पनि भनिन्छ एउटा मार्केटलाई। जस्तै तपाईँको मार्केट स्ट्रक्चरको कुरा गर्दाखेरि एउटा पर्फेक्ट कम्पिटिसन हुन्छ। पर्फेक्ट कम्पिटिसनमा कस्तो हुन्छ भनेपछि टन्नै स्मल सेलरहरू हुन्छ के, होइन? धेरै स्मल सेलरहरू हुन्छ। त्यसमा चाहिँ के हुन्छ, प्रोडक्ट भनेको लगभग सिमिलर हुन्छ, होइन? एउटै टाइपको प्रोडक्ट हुन्छ। जस्तो तरकारी बजार, होइन? तरकारी बजारमा जानुभयो भने सबैको एउटै टाइपको प्रोडक्ट हुन्छ र सेलरहरू भनेको टन्नै हुन्छ। यो भनेको के हो त? पर्फेक्ट कम्पिटिसन मार्केट हो। एकजनाले अर्कोभन्दा बढीमा बेच्न खोज्यो भने त्यसकोमा कोही जाँदै जाँदैन। यो भनेको पर्फेक्ट कम्पिटिसन मार्केट हो, होइन? तरकारी बजारमा जानुभयो भने सबैको तरकारी भनेको त उस्तै हुन्छ नि, होइन? कसैले म महँगोमा बेच्छु भनेर भन्यो भने त्यससँग कोही लिँदै लिँदैन, होइन? सो त्यही भएर यो भनेको पर्फेक्ट कम्पिटिसन, सबैको प्रोडक्ट पनि सिमिलर छ, प्राइस पनि तपाईँको सिमिलर नै राख्नुपर्ने हुन्छ बेच्नको लागि चाहिँ। ओके, सेलर भनेको टन्नै छ, जति पनि छ। ओके, एउटाले नबेच्छ भने अर्कोमा बेच्छ, अर्कोले बेच्छ। ओके, सो त्यो कुरा हो। सो मार्केट स्ट्रक्चर भनेको different market structure affect how business operates. Perfect competition भनेको many small firm selling identical products. Identical product भनेको सेम टाइपको प्रोडक्ट, एउटै टाइपको प्रोडक्ट। एक्जाम्पलको लागि एग्रिकल्चर मार्केट भइहाल्यो। मोनोपोली मार्केट भनेको के हुन्छ त? एउटा मात्र फर्मले डोमिनेट गरिरहेको छ। ओके, एउटा मात्र फर्मले पुरै मार्केटलाई डोमिनेट गरिरहेको छ, त्यसलाई भन्छ मोनोपोली मार्केट। जस्तै इक्जाम्पलको लागि हाम्रो इलेक्ट्रिसिटी छ, होइन? नेपालको इलेक्ट्रिसिटी विद्युत प्राधिकरण। सो यिनीहरू त एउटै छ, होइन? दुईटा कम्पनी त छैन कि यसले अब कम बढी रेट चार्ज गर्यो भने त अर्कोबाट लिन सकिन्छ भनेर छ त छैन नि त। सो त्यही भएर तिनीहरूले जति चार्ज गर्ने पनि हामीले त तिर्नै पर्छ, होइन? सो मोनोपोली छ तिनीहरूको, होइन? सो अब यसमा त रेगुलेसन्स भएको छ, तर यो प्राइभेट भएको तपाईँको कति लिन्थ्यो लिन्थ्यो, होइन? यो हुन त यो सरकारी छ। सो त्यही भएर तपाईँको अब एउटा रेट फिक्स गरिएको छ, रेगुलेसनमा छ। तर प्राइभेट भएको भए त सोच्नुहोस् त कति चार्ज गर्थ्यो होला। ओके, सो त्यही भएर सो मोनोपोली भनेको के हो त? One firm dominates the market, होइन? जस्तै माइक्रोसफ्ट भइहाल्यो, विन्डो भइहाल्यो, नेपालमा जस्तै तपाईँको एनसेल भइहाल्यो, एनटिसी भइहाल्यो, यिनीहरूले त पुरै मार्केटलाई खाइदिएको छ नि त, होइन? नेटवर्कको कुरामा त, होइन, पुरै मार्केटलाई खाइदिएको छ। सो त्यही भएर मोनोपोलिस्टिक कम्पिटिसन भनेको many firm selling similar but differentiate product भनेको इक्जाम्पलको लागि तपाईँको fast food chains like McDonald's and Burger Kings, होइन? सो मोनोपोलिस्टिक कम्पिटिसन भनेको कस्तो हो भनेपछि प्रोडक्ट भनेको त सिमिलर हुन्छ, तर डिफ्रेन्सिएट गरेर, होइन? डिफ्रेन्सिएट प्रोडक्ट भनेको जस्तै म्याकडोनल्ड्सले छुट्टै आफ्नो ब्रान्ड छ फास्ट फुडको, होइन? तिनीहरूले अब के बर्गरहरूमा फेमस हुन्छ, होइन? अर्कै टाइपको बर्गर। त्यसै गरी बर्गर किङ पनि छ, त्यो आफ्नो ठाउँमा फेमस छ, होइन? सो त्यही भएर यो भनेको के हो त? Monopolistic competition. Monopoly बर्गरमा कि त तपाईँ म्याक्डीमा जानुहुन्छ कि त तपाईँ बर्गर किङमा जानुहुन्छ, होइन? सो तर तिनीहरूले डोमिनेट गरेर बसेको छ। सो त्यहीभित्र तिनीहरूको कम्पिटिसन छ। सो यो भनेको मोनोपोलिस्टिक कम्पिटिसन भयो। ओके, अर्को हुन्छ अब्लिगोपोली है। अब्लिगोपोली भनेको a few large firms dominates the market. Example like Coca Cola, Pepsi भयो, एनटिसी भयो, एनसेल भयो। ओके, सो त्यो कुराहरू यो अग्लो सानो छ, होइन? जस्तै थोरै मान्छेले पुरै मार्केटलाई कन्ट्रोल गरेर बसेको छ, त्यो भनेको के हो त? के अरे अलिगोपोली। ओके, अलिगोपोली मार्केट भइहाल्यो। कुरा बुझ्नुभयो?
त्यसपछि आउँछ अपर्च्युनिटी कस्टको कुरा है। सबैजनाले बुझिराख्नु भएको छ? फास्ट त भएको छैन नि? मैले यो सबै कुरा एक्सप्लेन गरिदिएको छु धेरै जसो कुरा चाहिँ। सो त्यही भएर अलि स्पिड स्पिडमा बोलेको। यो सबै नोट्सहरू चाहिँ तपाईँले पाइहाल्नुहुन्छ। ओके, सो फास्ट त भएको छैन? बुझिराख्नु भएको छ मजाले? ठिक छ, ओके, धेरै राम्रो। नबुझे यो किनकि तपाईँको बुझ्न जरुरी छ, होइन? सो तपाईँलाई एकदम सजिलो भाषामा मैले बुझाएको छु। सो त्यही भएर अलि स्पिडमा भनेको हो, होइन? ओके, यो यही यो अरू तपाईँको बुकिस ल्याङ्ग्वेज छैन, एकदम सिम्पल ल्याङ्ग्वेज छ। तपाईँले मजाले पढेर बुझ्न सक्नुहुन्छ। त्यस्तो ल्याङ्ग्वेजमा मैले नोट्स पनि राखेको छु। सो त्यो भएर तपाईँहरूलाई सजिलो भइहाल्छ। अर्को भनेको अपर्च्युनिटी कस्टको कुरा है। Cost of the next best alternative। Opportunity कस्टको कुरा भनेको कस्तो हो भनेपछि, मानौ तपाईँको एउटा घर छ, होइन? त्यो घर तपाईँले रेन्टमा दिनुभएको छ। त्यो रेन्टबाट तपाईँलाई पैसा कति आइरहेको छ त? 5 लाख रुपियाँ महिनाको आइरहेको छ है। 5 लाख रुपियाँ त्यो घरबाट रेन्ट आइरहेको छ महिनाको। अब तपाईँले के सोच्नुहुन्छ त? होइन, बरु यो घरमा म ट्युसन सेन्टर खोल्छु है, र त्यसपछि आफ्नै बिजनेस स्टार्ट गर्छु, आफ्नै ट्युसन पढाउँछु। यो घरमा रेन्टवालालाई सबैलाई हटाइदिन्छु। अब 5 लाखवाला रेन्टलाई तपाईँले हटाइदिनु भयो, ट्युसन सेन्टर खोल्नुभयो भनेपछि त्यो ट्युसन सेन्टर खोल्नको लागि के तपाईँको केही कस्ट लागेको छ? ट्युसन सेन्टर तपाईँले आफ्नै घरमा खोल्नको लागि केही कस्ट लागेको छ? लागेको छ कि छैन? जुन घरमा तपाईँले 5 लाख रेन्ट कमाउनुहुन्थ्यो, त्यो घरमा अब तपाईँले ट्युसन सेन्टर आफ्नै खोल्नुभयो भनेपछि केही कस्ट लागेको छ? के कस्ट लागेको छ? दिपेन्द्रजी, यस भन्नुहोस्, के कस्ट लागेको छ?
Rent cost.
कति लागेको छ?
रेन्ट।
रेन्ट लागेको छ। कति?
5 लाख।
एकदम सही भन्नुभयो, होइन? के कस्ट लागेको छ? जुन पैसा हाम्रो आउँदैन नि या आउन बन्द हुन्छ, त्यो भनेको के हो त? हाम्रो पैसा गएको हो है। जस्तै त्यो घरबाट यतिकै हामीले बसी बसी कमाइरहेको थियौँ 5 लाख। अब त्यो 5 लाखवाला मान्छेलाई हटाइदियौँ। अब त्यो 5 लाख आएन नि त। अब त्यो 5 लाखको लागि हामीले एक्स्ट्रा मेहनत गर्नुपर्ने हुन्छ, होइन? सो त्यही भएर हाम्रो यसलाई भन्छ अपर्च्युनिटी कस्ट। भन्नाले एउटा हामीले गुमायौँ के है। यो 5 लाख जुन कमाइरहेको थियौँ, त्यो अब गुमायौँ है। सो त्यही भएर यो तपाईँको यो इन्स्टिट्युसन खोल्ने, कोचिङ खोल्ने, त्यसको अपर्च्युनिटी कस्ट भनेको के हो त? 5 लाख तपाईँले गुमाउनु भयो, जुन तपाईँले रेन्टबाट कमाउन सक्नुहुन्थ्यो। सो त्यो भनेको अपर्च्युनिटी कस्ट हो। सो यहाँ the cost of the next best alternative forgone है। फर्गन भनेको जुन तपाईँको छुट्यो, जुन कमाउन सक्नुहुन्थ्यो छुट्यो। 5 लाख त अलरेडी कमाइराख्नु भएको थियो, त्यो अझ पनि कमाउन सक्नुहुन्थ्यो, अब त त्यो आएन नि त। सो त्यही भएर त्यो जुन बिजनेस स्टार्ट गर्नु भएको छ, त्यसको लागि अपर्च्युनिटी कस्ट भनेको के भयो त? 5 लाख भयो। एकदम सही कुरा है। इम्प्लिसिट कस्ट र अपर्च्युनिटी कस्ट भनेको एउटै हो सर। एकदम सही कुरा है। ओके, त्यो अहिले म आउँछु, इम्प्लिसिट एक्सप्लिसिट कस्टमा आउँछु त्यो है। अकाउन्टिङ प्रफिट, बिजनेस प्रफिट, त्यो सबैमा आउँछु म। यस है। सो अहिलेको लागि अपर्च्युनिटी कस्ट बुझिराख्नुहोस्, त्यसमा म आउँछु एक्सप्लिसिट इम्प्लिसिटमा। The cost of the next best alternative forgone। इक्जाम्पलको लागि, if you spend 10,000 on a new laptop for your business, the opportunity cost is what you could have done with the money instead the investing in market, होइन? मार्केटमा यदि इन्भेस्ट गरे तपाईँले 12,000 कमाउन सकेको भए तपाईँको ल्यापटप किन्ने, होइन, कति कस्ट गयो त? त्यो 2,000 अपर्च्युनिटी कस्ट भयो। यता इन्भेस्ट गरेर 2,000 कमाउन सक्नुहुन्थ्यो, यता ल्यापटप किनिसक्नुभयो, त्यो 2,000 पनि कमाउन सक्ने गुमाउनु भयो। सो त्यो हो अपर्च्युनिटी कस्ट भनेको। ओके है। ओके, सो अब अर्को मार्जिनल एनालाइसिसको कुरा गरौँ। Decision making based on incremental changes। Marginal analysis भनेको के हो त? तपाईँको इन्क्रिमेन्टल चेन्जेसले तपाईँको डिसिजन इन्फ्लुएन्स गरिदिन सक्छ, होइन? कसरी त? तपाईँको इक्जाम्पलको लागि, a pizza shop owners consider whether to stay open an extra hours if the marginal revenue additional income from the hours exceed the marginal cost, additional labor and electricity it works staying open। भन्नाले के भनेको छ त यसले? सिम्पली बुझ्दाखेरि हेर्नुहोस् है। जस्तै तपाईँको एउटा पिज्जा सप छ, होइन? अब रातिको टाइम छ। रातिको टाइममा तपाईँले के भन्नुहुन्छ त? खासै धेरै मान्छे चाहिँ नआउने रहेछ, होइन? अब युएसतिर कस्तो हुन्छ, म तपाईँलाई भनिरहेको छु। युएसतिर जस्तै नेपालबाट जतिजना गएको हुन्छ नि कतिजनाहरू, होइन? सो सबैले आफ्नो पछि गएर अब स्टोरहरू खोल्नुहुन्छ, होइन? जसमा तपाईँको सबै कुरा फेसिलिटिजहरू हुन्छ। त्यो ग्यास स्टेसन हुन्छ, तपाईँको बिग बिग मार्टहरू जस्तो सबै कुराहरू राख्नुहुन्छ। सो त्यसपछि अब उहाँहरू दिउँसो बस्नुहुन्छ, राति अब मानौ कुनै स्टाफलाई बसाइरहेको छ है। अब 10 बजेदेखि 1 बजेसम्म राति कुनै स्टाफलाई पैसा तिरिरहेको छ भनेपछि तपाईँको स्टाफको खर्च र तपाईँले त्यो मार्टबाट कमाउने, होइन, जति रेभेन्यू छ, त्यो इन्क्रिमेन्टल रेभेन्यू कति तपाईँले एक्स्ट्रा तिराख्नु भएको छ र तपाईँको इन्क्रिमेन्टल प्रफिट कति भइरहेको छ, त्यो अनुसार तपाईँले डिसिजन लिनुपर्छ नि त। जस्तै स्टाफलाई राखेर तपाईँको घन्टाको $15 गइरहेको छ इक्जाम्पलको लागि, र तपाईँले त्यो स्टाफलाई राखेर तपाईँले घन्टाको $20 कमाइराख्नु भएको छ भनेपछि अभियसली राख्नुहुन्छ, घन्टाको अभियसली $5 त तपाईँले बढी नै कमाइराख्नु भएको छ। सो त्यो हो कुरा भनेको हो कि मार्जिनल एनालाइसिस भनेको तपाईँको इन्क्रिमेन्टल रेभेन्यू बढी छ इन्क्रिमेन्टल कस्ट भन्दा। स्टाफ राखेको खर्च भनेको इन्क्रिमेन्टल कस्ट भयो $15, तर इन्क्रिमेन्टल रेभेन्यू त्यो स्टाफ राखेर $20 छ भनेपछि तपाईँको $5 अझ पनि बढी छ। सो त्यो मार्जिनल एनालाइसिसको डिसिजन भयो। Okay, so decision making based on incremental changes. इक्जाम्पलको लागि पिज्जा सपको कुरा गऱ्यौँ, अघि पनि हामीले डिस्कसन गऱ्यौँ। कुरा बुझ्नुभयो सबैजनाले? यस। अब अर्को कुरा गरौँ है। त्यसपछि real world application of marginal इकोनोमिक्सको कुरा गरौँ, होइन। अब let's see how this concept apply in real life. Pricing स्ट्राटेजीको कुरा गरौँ है। सबै अब इक्जाम्पल दिएको छु, यिनीहरू सबै स्ट्राटेजी हो, कसरी तपाईँको पुरै हुन्छ भनेर, होइन, स्ट्राटेजीहरू कसरी युज गर्छ। प्राइसिङ स्ट्राटेजीको कुरा गरौँ है। प्राइसिङ स्ट्राटेजीको कुरा गर्दाखेरि airlines uses dynamic pricing based on the demand भनेर भनेको छ, होइन। During holidays ticket prices soar because demand is high. During off peak seasons price drops to attract customers, होइन। Pricing strategy marginal economics use गरेर कसरी गर्छन् त्यो कुरा बुझ्नुहोस् है। सबैमा मार्जिनल इकोनोमिक्स चाहिँ काम लाग्छ नै। जस्तै तपाईँको दसैँको टाइममा भयो, कुनै होलिडेको टाइममा भयो, होलीको टाइममा भयो, होइन, इलेक्सनको टाइममा भयो, फ्लाइटको टिकटहरू भनेको एकदम महँगो भइहाल्छ। ख्याल गर्नुभएको छ? फ्लाइटको टिकट, बसको टिकट, बसको पनि 1000को टिकट 2000 लिइरहेको हुन्छ, हो कि होइन? दसैँ तिहारको टाइम भयो जेनरली चाहिँ, होइन, 1000को टिकट बसमा पनि एक त सिट पाउँदैन र सिट पाए पनि 1000को टिकट 2000मा तिरेर जानुपर्ने हुन्छ। फ्लाइटको टिकट 3000को छ भनेपछि 5000, 6000, 7000, 8000सम्म पुग्छ। सो जेनरली एयरप्लेनको कसरी हुन्छ प्राइसिङ स्ट्राटेजी? यदि तपाईँको डिमान्ड धेरै छ भनेपछि तिनीहरूले प्राइस धेरै बढाइदिन्छ। यदि डिमान्ड कम छ भनेपछि त्यसै पनि कोही आउने होइन भनेर डिमान्ड कमै बनाएर चाहिँ बरु सेल गर्न खोज्छ। सो यो भनेको के हो त? तपाईँको प्राइसिङ स्ट्राटेजी तिनीहरूले मार्जिनल इकोनोमिक सेट गरेर युज गर्छ, किनकि डिमान्ड बढी छ भनेपछि हामीले त्यही प्राइस राख्यो भने त प्रफिट त्यति नै आउने भयो, तर डिमान्ड बढी छ, एउटाले नलिए अर्कोले लिन्छ। सो त्यही भएर जति धेरै प्राइस भए पनि तिनीहरूले डिमान्ड छ नि, सो त्यही भएर प्रफिट बढी आइहाल्छ। ओके, सो त्यो अनुसार प्राइसिङको स्ट्राटेजी राख्छ तिनीहरूले। सो एरोप्लेनको कुरा गर्दाखेरि एकदम ठ्याक्क फिट हुन्छ यसको कुरा। त्यसपछि प्रोडक्सन डिसिजनको कुरा गरौँ, होइन। पिक सिजनमा तिनीहरूले प्राइस बढाइदिन्छ नि त। सो त्यो हो तपाईँको प्राइसिङ स्ट्राटेजी, होइन। त्यसपछि प्रोडक्सन डिसिजनको कुरा गरौँ। अब प्रोडक्सन डिसिजनको कुरा गर्दाखेरि यसमा यिनीहरूले के के हेर्छ त? डिमान्ड पनि हेर्छ। कुनै पनि जस्तै हाम्रो एउटा बिजनेस छ, त्यसको अब कतिवटा युनिट प्रड्युस गर्ने त? जसले टेस्लाको कुरा गरौँ, इलन मस्कको कुरा, होइन। इलन मस्कले अब टेस्लाको प्रोडक्सन कसरी लिन्छ होला त? त्यसको डिसिजन कसरी लिन्छ होला त? जस्तै टेस्ला बनाउने कस्ट कति परेको छ, त्यसपछि टेस्लाको डिमान्ड कति छ, होइन, कतिवटा बेच्न सक्छ, त्यो सबै हेर्छ नि त प्रोडक्सन डिसिजन गर्नको लागि। सो त्यही भएर Tesla decides how many electric cars to produce based on the demand forecast, होइन, production cost and the competition, होइन। कम्पिटिसनले कति बनाइरहेको छ, त्यसपछि हाम्रो डिमान्ड कति छ, हाम्रो कस्ट कति परेको छ है। सो त्यो अनुसार तिनीहरूले प्रोडक्सन डिसिजन लिन्छ। सो त्यो कुरा यो सबै भनेको मार्जिनल इकोनोमिक्स हेरेर नै युज गरेर नै हुन्छ। त्यसपछि रिसोर्स एलोकेसन, कुन रिसोर्सलाई कसरी एलोकेट गर्ने भनेर। इक्जाम्पलको लागि hospital allocates its budget between hiring more nurses and buying new medical equipment. जस्तै हामीसँग, जस्तै कुनै हस्पिटलसँग लिमिटेड बजेट छ, अब त्यो बजेट कहाँ इन्भेस्ट गर्ने त? बढी नर्स बढाउने कि तपाईँको इक्विपमेन्टहरू बढाउने कि, होइन, कुनमा बढी प्रफिट हुन्छ त्यो अनुसार तिनीहरूले डिसिजन लिन्छ। आफ्नो रिसोर्स कतातिर बढी एलोकेट गर्नुपर्छ, जतातिर तपाईँको बढी प्रफिट भइरहेको छ एलोकेट गरेर त्यो डिसिजन तपाईँले लिनुहुन्छ। अर्को कुरा भनेको तपाईँको रिस्क एनालाइसिस है। Example, a tech startup evaluates the risk of launching a new app. If the potential revenue outweigh the development cost and risk, they proceed भनेर भनेको छैन। सो रिस्क एनालाइसिस भनेको कसरी हुन्छ? जस्तै एउटा IT company छ, तिनीहरूले कुनै एप बनाइरहेको छ, एप बनाउने खर्च कति लाग्छ, टाइम कति लाग्छ, होइन। सो यदि त्यति खर्च त्यति टाइम लगाएर यदि तपाईँको प्रोडक्ट बिकेन भने त फेरि त्यो त ठुलो रिस्क भयो। सो त्यही भएर रिस्क एनालाइसिस गर्छ कि हाम्रो यो प्रोडक्ट बनाइसक्यो भने मार्केटमा बिक्ने सम्भावना कति छ, हाम्रो कस्ट पनि रिकभर हुन्छ कि नै, हामीले जति टाइम लगाएको छौँ त्यो हामीलाई बेनिफिट पाउँछ कि नै। सो त्यो अनुसार रिस्क एनालाइसिस गर्छ अनि बल्ल त्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्छ। ओके, सो त्यो कुरा हो। सो त्यही भएर त्यसलाई हामीले रिस्क एनालाइसिस भन्छौँ। यो सबै भनेको डिसिजन सबै मार्जिनल इकोनोमिक्स युज गरेरै गर्ने हो, होइन? हिजो पनि हामीले बुझेको थियौँ त, सबै भनेको के हो त? एउटा बिहेभियर। इकोनोमिक्स भनेको के हो त? बिहेभियर स्टडी गर्छ, सबै मान्छेको बिहेभियर, मार्केटको बिहेभियर, मान्छेको बिहेभियर, सबैको बिहेभियर स्टडी गरेर हाम्रो के हुन सक्छ त त्यसमा एनालाइसिस गर्छ र त्यो अनुसार डिसिजन लिन्छ। मार्जिनल इकोनोमिक्स भनेकै के हो त? बिजनेसमा हाम्रो डिसिजन। म्यानेजरियल इकोनोमिक्स भनेको के हो त? म्यानेजर इकोनोमिक्स भनेको म्यानेजरको लागि इकोनोमिक्स, कुनै पनि डिसिजन लिनको लागि इकोनोमिक्स होइन, प्र्याक्टिकल कुरा गर्नको लागि। ओके, सो इकोनोमिक्स युज गर्ने त्यो कुरा हो। अब टुल्स अफ म्यानेजरियल इकोनोमिक्स के के टुल्सहरू हुन सक्छ त? एउटा भनेको तपाईँको ब्रेक इभेन एनालाइसिस, अर्को फोरकास्टिङ, अर्को भनेको game theory. Break even analysis भनेको के हो त? तपाईँले होइन यो ब्रेक इभेन के, जहाँ तपाईँको जिरो प्रफिट होइन, न त घाटा भएको छ न त प्रफिट भएको छ, जति साउको साउ साउको साउ बेस भनेको ब्रेक इभेन एनालाइसिस भनेको होइन। टुल्स के के छ त मार्जिनल इकोनोमिक्सको? तपाईँको ब्रेक इभेन एनालाइसिस, यो भनेको के हो त? साउको साउ, जति कस्ट परेको छ त्यति नै तपाईँको सेल्स पनि भएको छ, न त जिरो प्रफिट भएको छ, प्रफिट पनि जिरो भएको छ, लस पनि केही पनि छैन। ओके, सो त्यो छ। सो ब्रेक इभेन एनालाइसिस भनेको determines the point where total revenue equals total cost। जति तपाईँको रेभेन्यू आएको छ त्यति नै कस्ट परेको छ भनेपछि साउको साउ भयो, न प्रफिट भयो न लस भयो, ठ्याक्कै इक्वल छ। Okay, so example, a cafe calculation how many cups of coffee if it needs to sell its to cover its cost होइन। जस्तै इक्जाम्पलको लागि तपाईँले एउटा कफी बिजनेस खोल्नुहुन्छ होइन। अब कफी बिजनेस खोल्दाखेरि तपाईँले के सोच्नुहुन्छ त, हिसाब के लगाउनुहुन्छ त, मैले कतिवटा कप अफ कफी बेच्यो भने चाहिँ होइन, हाम्रो एक दिनमा कतिवटा कप बिक्यो भने चाहिँ हाम्रो आज साउको साउ चाहिँ उठिहाल्छ, कस्ट उठिहाल्छ, स्टाफको कस्ट पनि उठिहाल्छ, आजको रेन्ट पनि उठिहाल्छ, कतिवटा कप बेच्नुपर्छ त्यसको लागि। सो त्यो भनेको ब्रेक इभेन है, ब्रेक इभेन कप हो त्यो। Okay, so break even point कति हो त? जस्तै 100वटा कप बेच्यो भने तपाईँको स्टाफको खर्च पनि आजको उठ्यो, बत्तीको खर्च पनि उठ्यो, रेन्टको खर्च पनि उठ्यो, जति कफी बनाएको थियो त्यसको खर्च पनि उठ्यो। सो त्यो भनेको ब्रेक इभेन भइहाल्यो, न प्रफिट छ न लस छ, साउको साउ छ। सो त्यो भनेको ब्रेक इभेन एनालाइसिस। अर्को भनेको forecasting, predicts future demand, cost and market trends होइन। फोरकास्टिङ भनेको के हो त? फ्युचर हामीले हेर्छौँ, फ्युचर डिमान्ड हामीले फोरकास्ट गर्छौँ है। फोरकास्टिङ भनेको दूरको नजरिया, भिजन है। ओके, सो फोरकास्टिङ भनेको प्रिडिक्ट गर्नु के। सो फ्युचर डिमान्ड प्रिडिक्ट गर्नु, फ्युचरमा कति यसको डिमान्ड हुन सक्छ, फ्युचरमा यसलाई बनाउने कस्ट कति हुन सक्छ, यसको मार्केट ट्रेन्ड कसरी हुन सक्छ, त्यो सबै हामीले फोरकास्ट गर्छौँ। ओके, सो इक्जाम्पलको लागि fashion brand forecast demands for winter coats based on the weather predictions and past sales data होइन। अब जस्तै तपाईँको अब एउटा ज्याकेट पसल छ इक्जाम्पलको लागि न्यु रोडमा भनेपछि अब ज्याकेट कति बिक्न सक्छ त त्यो तपाईँले फोरकास्ट गर्नुहुन्छ। पहिला त वेदर हेर्नुहुन्छ होइन, अब यो वर्ष आउने वर्ष तपाईँको कतिको चिसो हुनेवाला छ, यदि बढी चिसो हुनेवाला छ भनेपछि अभियसली बढी ज्याकेट बिक्छ होला होइन, तर कम चिसो हुनेवाला छ भने धेरैले ज्याकेट किन्दैन होला। ओके, सो त्यो कुरा हो। सो त्यही भएर हामीले फ्युचर फोरकास्ट गर्छौँ है। So predict future demand, cost and market trends। Market trend कस्तो हुनेवाला छ, यस्तो ज्याकेट बिक्छ कि बिक्दैन, कस्तो ट्रेन्ड चलिरहेको छ अहिले, मुभीहरूमा कस्तो ज्याकेट लगाइरहेको छ, सो त्यो ट्रेन्डहरू अहिले कस्तो चलिरहेको छ त्यो सबै तपाईँले फोरकास्ट गर्नुभयो भने त्यसैलाई भन्छ फोरकास्टिङ। ओके, अर्को भनेको गेम थ्योरी। गेम थ्योरी भनेको के हो त? Analyze strategy interaction between competitors है। जस्तै कोका कोला पेप्सीमा एकअर्काको प्राइस एनालाइज गरिरहेको हुन्छ, कति बिकिरहेको छ त्यो एनालाइज गरिरहेको हुन्छ। सो त्यसैलाई भन्छ गेम थ्योरी। एउटा दुईटा कम्पिटिटर या धेरै कम्पिटिटरहरूले एकअर्काको एनालाइसिस गरेर आफ्नो प्राइस सेट गर्छ, आफ्नो एडभर्टाइज कति गर्ने त्योहरू सेट गर्छ। सो त्यसलाई भन्छ game theory. Okay, so analyzing strategic interaction between competitors। इक्जाम्पलको लागि Coca Cola and Pepsi use game theory to anticipate each other pricing and market moves। Okay, मार्केटमा कस्तो मुभ छ, प्राइस यसको कस्तो छ, कस्तो चलिरहेको छ, एकअर्कालाई एनालाइसिस गर्छ। सो त्यो भनेको गेम थ्योरी भइहाल्यो। ओके, सो अब युटिलिटीको कुरा गरौँ है। युटिलिटीको कुरा हामीले हिजो पनि गरेको थियौँ, याद छ तपाईँहरूलाई? सेटिस्फ्याक्सन होइन, याद छ कि छैन? युटिलिटीको कुरा गरेको थियौँ, फङ्सन अफ युटिलिटीको कुरा गरेको थियौँ। म्यानेजरको कुरा गर्दाखेरि सेटिस्फ्याक्सन बढी कता हुन्छ भनेर ए, कमन एभ्रिबडी, झ्याउ लागिरहेछ तपाईँहरूलाई कि इन्ट्रेस्टिङ भइरहेछ? इन्ट्रेस्टिङ छ कि के छ? बुझिराख्नु भएको छ सबै कुरा, होइन? यो टर्मिनोलोजीहरू हिजै मैले डिस्कसन गरेको नि दाइ सर। यस, इन्ट्रेस्टिङ छ, यस है। ओके, सो होइन, सो what is utility, होइन? यस, पैसा कमाउन सेटिस्फ्याक्सन, एकदम सही कुरा, होइन? So what is utility? Utility refers to the satisfaction or benefit a consumer derives from consuming goods or service, होइन? Every decision we make as consumers is driven by utility. जति पनि डिसिजन हामीले लिन्छौँ नि, त्यो हाम्रो सेटिस्फ्याक्सनसँग ड्रिभन हुन्छ, होइन? सो त्यही भएर so whether it's choosing between an iPhone or Samsung phone, a cup of coffee versus tea, or investing in stock instead of real estate, होइन? यो सबै केमा ड्रिभन हुन्छ त? हाम्रो सेटिस्फ्याक्सन जतातिर छ नि, त्यतातिर हामी बढी लाग्छौँ, हो कि होइन है? जस्तै कुनै पनि कुरा सेलेक्सन गर्नको लागि, होइन, उसलाई सेलेक्ट गर्ने कि उसलाई सेलेक्ट गर्ने, होइन, केमा डिपेन्डेन्ट छ त? सेटिस्फ्याक्सन बढी कुनमा हुन्छ त, हो कि होइन? सो त्यो अनुसार हामीले डिसिजन लिन्छौँ, हो कि होइन? जस्तै दुईवटा तिनवटा अप्सन छ भनेपछि कुनलाई सेलेक्ट गर्छौँ त? सेटिस्फ्याक्सन जुनमा बढी छ त्यसैलाई त सेलेक्ट गर्छौँ नि, होइन? सो त्यो कुरा हो। So now let's explore the core principle, होइन? So the law of diminishing marginal utility. यो डिमिनिसिङ मार्जिनल युटिलिटीहरूको कुरा भोलि गर्ने कि गरिहाल्ने? ओके, यहाँ हेर्नुहोस् ल, गरिहालौँ। The law of diminishing marginal utility भनेको as a person होइन, consumes more units of goods. जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् है, डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको कस्तो हो भनेपछि सबैजना यतातिर ध्यान दिनुहोस्। जस्तै तपाईँलाई एकदम भोक लागेको छ है भनेपछि तपाईँले एकदम भोक लागेको छ, सुरुमा जुन बाइट तपाईँले खानुहुन्छ नि, त्यसमा तपाईँको सेटिस्फ्याक्सन लेभल धेरै हुन्छ, हो कि होइन? सुरुमा जुन बाइट खानुहुन्छ, त्यसपछि फेरि अर्को बाइट खानुहुन्छ, अझ तपाईँको सेटिस्फ्याक्सन बढ्न सक्छ। फेरि अर्को बाइट खानुहुन्छ, अझ थोरै सेटिस्फ्याक्सन बढ्न सक्छ। जुन फर्स्ट बाइट हुन्छ त्यसबाट चाहिँ तपाईँको सेटिस्फ्याक्सन लेभल एकदम हाई हुन्छ। सेकेन्ड बाइट दियो भने मेबी पहिला जतिको हाई हुन सक्दैन। जस्तै एकदम भोक लागेको छ, बर्गर आयो ठ्याक्क, या पिज्जा आयो है, या मोमो आयो है। मोमो आयो भनेपछि एउटा मोमो फर्स्टमा तपाईँले ट्राई गर्नुहुन्छ, खानुहुन्छ, ओहो मजा आइहाल्छ एकदम भोक लागेको बेला। त्यसपछि अर्को मोमो खानुहुन्छ, पहिलाको मोमो जस्तो सेटिस्फ्याक्सन तपाईँले पाउनुहुन्न, होइन? हल्का मेबी कम पाउनुहुन्छ तर बढेकै हुन्छ, इन्क्रिज भएकै हुन्छ। फेरि अर्को मोमो तपाईँले खानुहुन्छ, फेरि सेटिस्फ्याक्सन लेभल त तपाईँको बढ्यो, ओभरअल टोटलमा बढ्यो, तर पर युनिटमा बढेन के, होइन? ओके, टोटलमा बढ्यो तर पर युनिट भन्नाले जुन पहिला मोमो खानु भएको थियो नि त्यति सेटिस्फाई तपाईँले हुनु भएन। ओके, सो त्यो हो। सो त्यही भएर सेटिस्फ्याक्सन लेभल भनेको तपाईँको बिस्तारै बिस्तारै ओभरअल टोटलमा बढेको हुन्छ तर बिस्तारै बिस्तारै तपाईँको घटिरहेको हुन्छ। अब अर्को कुरा, एउटा यस्तो लेभल आउँछ नि जहाँ तपाईँको सेटिस्फ्याक्सन लेभल घट्न थाल्छ है। सो जस्तै इक्जाम्पलको लागि मानौ तपाईँले 5 प्लेट मोमो खाइसक्नुभयो, अब पेट टन्नै भइसक्यो, वाक वाकी लागिसक्यो। अब फेरि तपाईँले मोमो खायो भने, अर्को मोमो खायो भने साँच्चीकै वाक वाक हुन्छ जस्तो छ, होइन? बान्ता नै हुन्छ जस्तो छ, सो भोमिटिङ नै हुन्छ जस्तो छ भनेपछि त्यसले तपाईँको सेटिस्फ्याक्सन लेभल भनेको के गरिदिन्छ? घटाइदिन्छ। एउटा लेभलसम्म तपाईँको बिस्तारै बिस्तारै बढ्छ, तर एउटा लेभलसम्म पुग्यो भने तपाईँको सेटिस्फ्याक्सन लेभल घट्न थाल्छ, हो कि होइन? ए कमन एभ्रिबडी, हो कि होइन? यस, धेरै खायो भने त वाक वाक त एउटै कुरा। यस, सो त्यही भएर त्यसैलाई हामीले के भन्छौँ त? Law of diminishing marginal utility है। सो बिस्तारै बिस्तारै तपाईँको सेटिस्फ्याक्सन लेभल भनेको घट्दै जान्छ। डिमिनिसिङ भनेको के हो त? घट्दै जान्छ। सो त्यही भएर as a person consumes more unit of goods, the additional satisfaction marginal utility derived from each extra unit decreases. Okay, जति तपाईँले एक्स्ट्रा युनिट, मानौ एउटा युनिट गर्यो भने सेटिस्फ्याक्सन लेभल 100 छ, होइन? एउटा मोमो खायो भने, दुईटा मोमो खायो भने तपाईँको सेटिस्फ्याक्सन लेभल भनेको 190 भयो। भनेपछि एउटा युनिट खाँदाखेरि तपाईँको सेटिस्फ्याक्सन लेभल 100, अर्को युनिट खाँदाखेरि 200 हुनुपर्ने, तर तपाईँको टोटल सेटिस्फ्याक्सन लेभल 190 भयो भनेपछि 90 मात्र भयो, बढ्यो है। त्यसो भए तिनवटा मोमो खाँदाखेरि तपाईँको सेटिस्फ्याक्सन लेभल 250 भयो भनेपछि तपाईँको फेरि 190बाट 250 भनेपछि अब कति बढ्यो त? तपाईँको 60 मात्रै बढ्यो। सो बिस्तारै बिस्तारै घट्दैछ नि त। सो यसैलाई भन्छ डिमिनिसिङ मार्जिनल युटिलिटी। एक्जाम्पलको लागि imagine you are extremely hungry and eat your first slice of pizza, it feels heaven, होइन? एकदम मजा आउँछ फर्स्ट बाइट खायो भने। The second slice is also great, ठिकै छ, राम्रो छ, अझ मजा आउँछ।
त्यसै but not as amazing as first. By the fourth or fifth slice, you feel full, होइन? And the satisfaction level from eating another slice is significantly lower. In fact, the 10th slice might make you sick, होइन? धेरै खायो भने अझ हामीलाई वाकवाकी लाग्न थाल्छ, झन् सेटिस्फ्याक्सन लेभल घटिहाल्छ, माइनसमा जान्छ सेटिस्फ्याक्सन लेभल, हो कि होइन? सो त्यो कुरा छ। अर्को कुरा भनेको बिजनेस एप्लिकेसन कसरी अप्लाई गर्छ? Companies use this principles to design pricing strategy. Buy one get one free deals, होइन? So work because they are encourage to consumers to buy more before they experience declining utility, होइन? एउटा किनेर तपाईँले एउटा अझ फ्रीमा पाउनुहुन्छ भनेर भन्यो भने सेटिस्फ्याक्सन लेभल तपाईँको बढ्छ। तर एउटा किनेर पाँचवटा फ्री दिन्छु भनेर भन्यो भने सेटिस्फ्याक्सन लेभल भनेको घटिहाल्छ झन्, होइन? ओके, सो त्यो हुन्छ। So streaming service like Netflix is a subscription models instead of charging per movie, होइन? So as consumers wouldn't pay for additional movie after their initial excitement declines, होइन? सो त्यही भएर अब पुरै महिनाको पेमेन्ट, एउटा एउटा मुभीको पेमेन्ट गर्नुभन्दा तपाईँले पुरै महिनाको पेमेन्ट गर्नुहुन्छ, होइन? कति बेला के हुन्छ भनेपछि तपाईँको लगातार, होइन, मुभी हेर्दाखेरि के हुन्छ, मानौ पुरै दिन हेर्नुभयो, 2-3 दिन हेर्नुभयो तपाईँले कुनै सिरिज, होइन? जस्तै कुनै सिरिज तपाईँले हेरिराख्नु भएको छ, एकदम मजा आइरहेको, सुरुमा पुरै दिन हेर्नुभयो, सेकेन्ड डे अझ पुरै दिन हेर्नुभयो, थर्ड डे तपाईँको अब टाउको साउको दुख्न थाल्यो, मुड हरायो, होइन? हेर्ने खुब म हेर्छु भनेर सोच्नु भएको थियो, बिदाको दिन छ, एउटा लेभल यस्तो हुन्छ, त्यहाँ मुभी बोरिङ लाग्न थाल्छ। जति इन्ट्रेस्टिङ सिन आयो भने तपाईँलाई बोरिङ लाग्न थाल्छ, ज्याउ लाग्न थाल्छ, निन्द्रा लाग्न थाल्छ। सो हेर्न अब त हेर्दिनँ म यो 2-3 महिनासम्म, तपाईँले त्यो सिरिज पनि छुनुहुन्न। सो त्यस्तो हुन्छ। ओके, सो सेटिस्फ्याक्सन लेभल भनेको डिक्रिज हुँदै जान्छ, त्यसैलाई भन्छ law of diminishing marginal utility. कुरा बुझ्नुभयो होला सबैले है। अर्को भनेको total utility and marginal utility. So total utility भनेको the overall satisfaction from consuming a certain quantity of goods. Total utility भनेको जस्तै एउटा युनिट खाँदाखेरि 100वटा युटिलिटी पाउनु, 100 सेटिस्फ्याक्सन लेभल, दुईटा खाँदाखेरि 190 सेटिस्फ्याक्सन लेभल, तिनवटा खाँदाखेरि 250 सेटिस्फ्याक्सन। यो भनेको टोटल युटिलिटी भयो कि यो टोटल युटिलिटी दुईटा यो टोटल युटिलिटी। सो त्यसरी टोटल युटिलिटी भनेको the overall satisfaction level from consuming a certain quantity of a goods. Marginal utility भनेको the additional satisfaction from consuming one more units of goods. एउटा एक्स्ट्रा युनिट खाँदाखेरि तपाईँको एक्स्ट्रा सेटिस्फ्याक्सन लेभल कति छ, त्यो भनेको मार्जिनल युटिलिटी। एउटा एक्स्ट्रा युनिट चेन्ज भएर तपाईँको सेटिस्फ्याक्सन लेभल कति चेन्ज भयो त, त्यो मार्जिनल युटिलिटी। ओके, जस्तै 100बाट 190 भयो भनेपछि मार्जिनल युटिलिटी भनेको कति भयो त, 90 भयो यो केसमा है। 100बाट 90 चेन्ज भएको छ नि त, सो मार्जिनल युटिलिटी 90 भइहाल्यो। सो अर्को कुरा भनेको इक्जाम्पलको लागि, if drinking one cup of coffee gives you 10 utils of satisfaction and drinking a second cup increases your total satisfaction to 18 utils, then the marginal utility भनेको के भइहाल्यो त, 10बाट 18 बढेको छ भनेपछि 8 भइहाल्यो। Okay, 8 satisfaction level. So business implication भनेको कसरी युज गर्छ त, Price discrimination. Airlines changes higher price for business class because customers with greater willingness to pay derive higher marginal utility from extra comfort. Okay, so business क्लासमा तपाईँको हल्का एक्स्ट्रा कम्फर्ट हुन्छ नि त। सो त्यही भएर अब कोही कोही मान्छेलाई जस्तै के हुन्छ, म बिजनेस क्लासमा ट्रान्सफर के ट्राभल गरिरहेको छु भनेर सेटिस्फ्याक्सन लेभल बढी हुन्छ, हो कि होइन? सो त्यो कुरा हो, होइन? इकोनोमिक क्लासभन्दा त बिजनेस क्लासमा हो बढी सेटिस्फ्याक्सन छ, होइन? एकदम आरामदायी छ, मुभी हेरी खाना खाई मजाले ट्राभल गरिरहेको छ भने सेटिस्फ्याक्सन लेभल बढी हुन्छ नि त। सो त्यही भएर त्यो कुरा हो। So utility maximization and consumer इक्विलिब्रियमको कुरा गरौँ। Consumer allocates their limited income to maximize total satisfaction to equilibrium condition in which marginal utility is equal to price of A is equal to marginal utility of B into price of B. यो where marginal, यो MU भनेको के हो? मार्जिनल युटिलिटी हो। P भनेको के हो? प्राइस हो। र A भनेको A goods हो, B goods हो। ओके, सो त्यो कुरा हो। जस्तै इक्जाम्पलको लागि, होइन, मानौ तपाईँको बेस्ट कुरा म के भन्दैछु, जस्तै मानौ तपाईँको बर्थडे छ, एउटा इक्जाम्पल दिँदैछु। बर्थडे छ तपाईँको, बर्थडे छ, तपाईँको बर्थडेमा 2000 रुपियाँ छ तपाईँसँग है, 2000 छ, 2000 रुपियाँ छ तपाईँसँग। मानौ तपाईँको एबिसी साथी छ। एले के भन्छ त, यार हेर आज त तैँले मुभी देखाउनु पर्छ है, मुभी देखाउनु पर्छ, ए को डिमान्ड छ। सबैले ह्याप्पी बर्थडे फोन गरेर होइन, आज त मुभी देखाउन लग। बीले के भन्छ, होइन, आज त तैँले खाना पनि खुवाउनु पर्छ, हामीलाई खाना पनि खुवाउनु पर्छ, ओके, लन्च पनि गराउनु पर्छ, ठिकै छ। सीले के भन्छ? आज त तैँले घुमाउनु पनि लग्नुपर्छ, ट्राभल पनि गराउनु पर्छ है। अब तपाईँसँग त छ 2000 मात्रै, होइन? अब के के गर्ने त? 2000मा मुभी हेर्ने कि खाना खाने कि, होइन, ट्राभल गर्ने कि? त्यो त गाह्रो कुरा भइहाल्यो। सो त्यही भएर बेस्ट सेटिस्फ्याक्सन के हुन सक्छ त है? सो सोच्नुहुन्छ, सोच्नुहुन्छ, सोच्नुहुन्छ तपाईँले, होइन? सो त्यही भएर के गर्नुहुन्छ तपाईँले? ल भन्नुहोस्। आफ्नो सेटिस्फ्याक्सन लेभल बढाउनको लागि, सबैको चित्त बुझाउनको लागि, होइन, सबैको चित्त बुझाइदियो भने सेटिस्फ्याक्सन लेभल सबसे हाई भयो। सो के गर्नुहुन्छ तपाईँले? मुभी देखाउनुहुन्छ कि खाना खुवाउनुहुन्छ कि घुम्न लग्नुहुन्छ? सेटिस्फ्याक्सन लेभल कसरी बढाउनुहुन्छ त? कसरी युटिलाइज गर्नुहुन्छ? इकोनोमिक्स युज गरेर सब गर्ने 2000मा कसरी गर्ने? सब गर्ने रुममा। एकदम सही भन्नुभयो, होइन? एकदम सही भन्नु। सेटिस्फ्याक्सन लेभल बोलाउने, देखाउने, एकदम ओके ओके, होइन? तपाईँले के गर्नुहुन्छ त? मानव इक्जाम्पलको लागि यस पहिला जसले क्लास हेर्नु भएको छ, सबैजनाले बुझ्नुभयो होला। सो यहाँ हेर्नुहोस् है, ए को मानौ, होइन, तपाईँले नेटफ्लिक्स लियो भने 199मा तपाईँले जुन मुभी पनि हेर्न पायो है। सबैलाई बोलाउनुहुन्छ, नेटफ्लिक्स लियो, होइन, ठुलो स्क्रिनमा आफ्नो टिभीमा मुभी देखाइदियो है। सो ए को सेटिस्फ्याक्सन पुरा भयो। चिकन लिएर आयो, होइन, जो जो भेज हुनुहुन्छ, होइन, उहाँहरूको लागि पनिर ल्यायो। सर, म त भेज छु, पनिर ल्यायो तपाईँको लागि, होइन? सो चिकन लिएर आयो, पनिर लिएर आयो, होइन, पनिर लिएर आयो। यसको लागि तपाईँको 500 पर्यो है। सो तपाईँको चिकन र पनिरमा तपाईँको मजाले लन्च पनि भइहाल्यो सबैको, होइन, दुवै है, लन्च पनि भइहाल्यो। अब अर्को कुरा, ट्राभल गर्यो भनेपछि इनड्राइभ गर्नुभयो तपाईँले, इनड्राइभ गर्नुभयो। इनड्राइभ गर्दाखेरि तपाईँले के भन्नुभयो? ल, 1000 इनड्राइभमा खर्च गऱ्यौँ र त्यसपछि तपाईँ चोबार घुमेर आउनुभयो है। सो ट्राभल गर्नुभयो भनेपछि तपाईँको टोटल पैसा कति खर्च भयो? 1000 प्लस 500 प्लस 199 भनेको 1699 खर्च भयो, 1699। बाँकीको तपाईँको एक्स्ट्रा पैसा, होइन, एक्स्ट्रा सेभिङ या तपाईँको सेभिङ भइहाल्यो। सेभिङ भनेको तपाईँको कति भयो त? 301 रुपियाँ भनेको तपाईँको सेभिङ पनि भइहाल्यो। सो यो भनेको सबसे बेस्ट सेटिस्फ्याक्सन लेभल भयो। सबैले भनेको कुरा पनि पुरा भयो, तपाईँको पैसा पनि बचिहाल्यो, बेस्ट सेटिस्फ्याक्सन भयो। सो यो कुरा हो है। ओके, यसरी हामीले इकोनोमिक्स युज गर्छौँ, किनकि तपाईँहरूले अब इकोनोमिक्स पढिसक्नु भएको छ, पढिराख्नु भएको छ, होइन, कति कुराहरू बुझिसक्नु भएको छ। सो आफ्नो सेटिस्फ्याक्सन लेभल कसरी बढाउन सकिन्छ त? कुरा बुझ्नु, यसरी नै म्यानेज गरेर बढाउन सकिन्छ। यस्तो काम गर्छौँ जहाँ हाम्रो सेटिस्फ्याक्सन लेभल भनेको धेरै हाई हुन्छ, ओके, म्याक्सिमम हुन्छ। सो त्यो कुरा हो। So utility maximization and consumer equilibrium. So consumer allocates their limited income to maximize total satisfaction, होइन? लिमिटेड इन्कम छ, so maximize total satisfaction, so total satisfaction बढाउनुहुन्छ। So the equilibrium condition is when marginal utility of A into price of A, marginal utility of B into price of B, यो दुवैको इक्वल हुनुपर्छ। वेयर मार्जिनल एमयु भनेको मार्जिनल युटिलिटी, पी भनेको price of goods of A and B. Example, if a consumer gets 20 units from an ice cream, होइन, if a consumer gets 20 utils, utils भनेको युटिलिटी हो के, satisfaction, 20 utils from an ice cream costing 100 and 40 utils from a burger costing 200, the per rupee satisfaction भनेको कुनमा बढी छ त? Is equal to 20 divide by 100 भनेको is equal to 40 divide by 200 भनेको 0.2 छ। Okay, so this is point of equilibrium भनेको हो है। सो 20 डिभाइड बाई 100 भनेको कति भयो त? 0.2 भयो र 40 डिभाइड बाई 200 भनेको एउटै सेटिस्फ्याक्सन छ दुवैमा। सो यो भनेको के हो त? This is point of equilibrium, जहाँ तपाईँको इक्वल सेटिस्फ्याक्सन छ, त्यो भनेको एउटै कुरा भइहाल्यो है। सो बिजनेस स्ट्राटेजी के हुन्छ त? If business reduces the price of product, the per rupee utility increases है, shifting demand in the favour है। सो यदि कुनै पनि प्राइस तपाईँको डिक्रिज भयो भने नि, होइन, तपाईँको सेटिस्फ्याक्सन लेभल पर युनिट भनेको बढिहाल्छ। सो त्यही भएर डिमान्ड बढ्छ। ओके, सो त्यो कुरा हो। So if business reduces the price of product, the per unit utils increases, therefore shifting demand in their favors. That is why e-commerce Giants like Amazon run discounts, होइन, to make sure consumers feels they are getting maximum satisfaction for their money, होइन। जस्तै हाम्रो नेपालमा दराजहरूले, होइन, डिस्काउन्ट अफर गर्छ नि त। जस्तै यो कुनै कुनै इयरफोन तपाईँको 5 रुपियाँमै, 10 रुपियाँमै, 50 रुपियाँमै कहिलेकाहीँ, होइन, एमाजोनहरूले अब एकदम ह्युज डिस्काउन्टहरू दिइरहेको हुन्छ बाहिर इन्डियातिर, होइन, कुनै कुनै फेस्टिभल टाइममा। किन? त्यो बेला तिनीहरूको सबैको सेटिस्फ्याक्सन लेभल बढाउनको लागि र सेटिस्फ्याक्सन लेभल बढ्यो भने अझ धेरै सेल हुन्छ। सो त्यही भएर तिनीहरूले डिस्काउन्ट दिएर कम कमाउने होइन कि अपर्च्युनिटी पाउने हो। तिनीहरूले डिस्काउन्ट दिएर झन् बढी सेल हुन्छ, झन् मान्छेहरूको बानी बस्छ, झन् तिनीहरूले अब प्याटर्न थाहा पाउँछ, झन् तिनीहरूको नम्बर अफ सेल्स बढ्छ, होइन। नम्बर अफ सेल्स बढ्यो भने तिनीहरूले नम्बरमा कमाउँछ। ओके, सो त्यो कुरा हो, सेटिस्फ्याक्सन लेभल त्यसरी बढ्छ, बिजनेस स्ट्राटेजीमा त्यसरी युज हुन्छ। अर्को भनेको कार्डिनल भर्सेस अर्डिनल युटिलिटी, होइन। कार्डिनल युटिलिटी भनेको assume utility can be measured in numbers, 10 utils, 20 units भनेको कार्डिनल युटिलिटी भइहाल्यो, होइन। अर्को अर्डिनल युटिलिटी भनेको consumer rank preferences, tea is preferred over coffee but not how much, होइन। कति हामीले प्रिफर गर्छौँ त्यो थाहा छैन, तर हामीलाई कफी भन्दा चाहिँ टी नै मनपर्छ यदि, यो भनेको अर्डिनल युटिलिटी भइहाल्यो। ओके, सो त्यो कुरा। रियल वर्ल्ड इक्जाम्पल भनेको Netflix recommendations algorithm works on ordinary utility, होइन। It does not measure exact satisfaction but ranks movies based on past behavior, होइन। एउटा तपाईँको सेक्सन आउँछ कि यदि नेटफ्लिक्स तपाईँहरूले चलाउनुहुन्छ भने तपाईँको एउटा सेक्सन हुन्छ कि because you previously watch this movie, you would also like to watch this movie, होइन, तपाईँले रेकमेन्ड गरेको हुन्छ। सो त्यो भनेको तपाईँको सेटिस्फ्याक्सन लेभल यसमा पनि पाउनुहुन्छ प्रिभियस तपाईँको वाच हिस्ट्री हेरेर। सो त्यो आउँछ। ओके, सो त्यो भनेको तपाईँको त्यो नेटफ्लिक्सले के युज गरेको हो त? इकोनोमिक्स युज गरेको हो त्यसमा। ओके, सो त्यो कुरा जति पनि अल्गोरिदमहरू छ नि, टिकटकमै, फेसबुकमै, रिल्समै, युट्युबमै, तपाईँले जस्तो भिडियोमा अलिक बढी पज दिनुहुन्छ, जस्तो भिडियो तपाईँले अलिक बढी हेर्नुहुन्छ, होइन, सो टिकटकले त्यस्तै भिडियो तपाईँलाई देखाउन थाल्छ। बालेनको भिडियो तपाईँले अलिक बढी हेर्नुहुन्छ भने भोलिपल्ट बालेनकै भिडियो तपाईँलाई बढी देखाउन थाल्छ। केपी ओलीको भिडियो बढी हेर्नुहुन्छ भने केपी ओलीकै भिडियो देखाउन थाल्छ। डराएको भिडियो बढी हेर्नुहुन्छ भने डराएकै भिडियो तपाईँले देखाउन थाल्छ। ओके, तपाईँको माइन्डसेट त्यसै नै छ भने त्यसै झन् झन् त्यसरी बनाउन थाल्छ। अल्गोरिदम त्यसै नै काम गर्छ। ओके, तपाईँलाई यो कुरा मनपर्छ भने मन परेकै कुरा तपाईँले देखाउन थाल्छ। ओके, त्यो हो सेटिस्फ्याक्सन लेभल, होइन। सो कहिलेकाहीँ तपाईँको, होइन, फोनको सबै यो अन हुन्छ नि त सबै कुराहरू, होइन, यो माइक पनि अन हुन्छ तपाईँको, अब सबै कुरा एक्सेस दिएको हुन्छ नि त हामीले एपहरूलाई। सो कहिलेकाहीँ तपाईँले यतिकै कुरा गरिरहेको बेला चाहिँ, होइन, जेनरली घरमा कुरा गरिरहेको बेला मलाई यो पिङ्क कलरको सुज किन्नु छ, मानव इक्जाम्पललाई कुनै केटीले, त्यो फिमेल साथीहरूले भन्नुहुन्छ कि मलाई पिङ्क कलरको बुट किन्नु छ भनेर भन्यो भने एकैछिनमा तपाईँको फेसबुकमा पिङ्क कलरको बुट आइदिन्छ, होइन, दराजमा तपाईँको एड आइदिन्छ। सो त्यसरी तिनीहरूले अल्गोरिदम सेट गरेको हुन्छ। सबै माइक्रोफोनहरू अन हुन्छ, तिनीहरूले अब त्यसै सुनेर एपले त्यसरी रेस्पोन्स गर्छ कि अल्गोरिदम त्यसरी नै बनाएको हुन्छ। ओके, च्याट जिपिटीमा तपाईँले यो सर्च गर्नुभयो भने भोलिको दिनमा एडभर्टाइजमेन्ट, तपाईँको एडभर्टाइजमेन्ट त्यही देखाउन थाल्छ। ओके, सो त्यसरी हुन्छ। सो होइन, त्यो भनेको सबै इकोनोमिक्स नै, अल्गोरिदम भनेकै इकोनोमिक्सले काम गर्छ त्यसरी है। अर्को कुरा भनेको, होइन, तपाईँको इन्डिफरेन्स कर्भ एनालाइसिस भनेको अर्डिनल अप्रोच भनेको यहाँ तपाईँको इन्डिफरेन्स कर्भ भनेको a graph showing combinations of two goods that provide the same level of satisfaction, होइन। एउटा यस्तो दुईटा यस्तो सामान जसले सेम लेभल अफ सेटिस्फ्याक्सन गर्छ, त्यसैलाई के भन्छ त? Indifference curve. So marginal rate of substitution, the rate of which a consumer is willing to give up one goods for another while keeping utility constant. Example, a person might be equally happy with one burger plus three sodas or two burger plus two sodas, होइन। This form an indifferent curve, होइन। सो बिजनेस स्ट्राटेजी भने जस्तै एउटा बर्गर तिनवटा सोडा या दुईटा बर्गर दुईटा सोडा भए पनि तपाईँ उति नै खुसी हुनुहुन्छ, होइन। सो त्यो भनेको इक्वल सेटिस्फ्याक्सन भयो है। So business strategy product building example McDonald's meal combos is based on indifferent curves, होइन, ensuring consumers get balanced satisfaction from multiple products. Okay, so conclusion भनेको के हो त? Why is utility theory crucial to managers? Helps in pricing strategy, example like discount, product bundles, होइन। So explain consumer behaviors, aiding in demand forecasting, guides product design, aiding features consumers value most, supports decision making in competitive market है। So the secret of business success is understanding what consumers truly desire and how much utility they derive from. Master this and you can shape the demand like Art is shaping only. Okay, so यसरी तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले मजाले बिजनेस म्यानेजर गर्न सक्नुहुन्छ है, म्यानेज मजाले गर्न सक्नुहुन्छ, आफ्नो डिसिजनहरू मजाले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। सो यो कुराहरूले तपाईँलाई इकोनोमिक्सले सिकाउँछ। ओके, जस्तै भोलिको दिनमा तपाईँले बिजनेस गर्न थाल्नुभयो भने कति एड, कस्तो टाइपको एड्स दिनुपर्ने हुन्छ कि हेर्दाखेरि नै होइन, तपाईँको जस्तै अब मेरो एडहरू तपाईँले हेर्नुहोला होइन। सो एडहरूमा कस्तो हुन्छ, हल्का सेटिस्फ्याक्सन लेभल हल्का होइन। सो एडहरू कुनै पनि एडमा होइन, तपाईँको कोका कोलाको एडमा हेर्नुभयो भने तपाईँको गुड फिल आउँछ के, कोका कोलाको एड हेऱ्यो भने एकदम खाउँ खाउँ जस्तो मन लाग्ने, ओहो होइन। तिनीहरूले केमा काम गर्छ त? तपाईँको इमोसनमा काम गर्छ। जस्तै क्रिमहरूको, क्रिम पाउडरहरूको होइन, त्यो एडहरू हेऱ्यो भने कस्तो हुन्छ भनेपछि ल यो लगायो भने चाहिँ साँच्चीकै ह्यान्डसम भइन्छ कि, साँच्चीकै राम्रो भइन्छ कि होइन। सो त्यो हो सेटिस्फ्याक्सन लेभल, त्यसरी तपाईँको जेनेरेट हुन्छ। सो सबैले इकोनोमिक्स नै युज गरेको हुन्छ बिजनेसमा, त्यो कुरा भन्न खोजेको। सो आजको लागि यति नै गरौँ, बाँकी भोलिदेखि चाहिँ हामीले accounting profit, traditional profit, economic प्रफिटहरूको कुरा पनि गर्छौँ भोलि चाहिँ। ओके, सो भोलि थ्योरीको कुरा सकाउँछौँ र पर्सिदेखि चाहिँ न्युमेरिकलमा जान्छौँ है। ओके, हस्, आजको लागि यति नै गरौँ। Good night everybody. मजा आइरहेछ इकोनोमिक्स पढ्न? मजा आइरहेछ इकोनोमिक्स पढ्न? यस, ओके, हस्, good night everybody, see you tomorrow. Okay, bye bye. हस्।